भाइरल बालगायक सचिन परियार, जसले आफ्नो बाल्यकालमै असाधारण प्रतिभा प्रस्तुत गरेर लाखौं नेपालीको मन जितेका थिए, आज उनी यो संसारमा छैनन्। उनको जीवनको अन्त्य मात्र दुखद भएन, त्यसअघि उनले बिताएका छोटो दिनहरू अझै पीडादायी थिए। सचिनले आफ्नो गायन र मिठो र फरक लवजमा बोल्ने शैली मार्फत सामाजिक सञ्जालमा धेरैको मन जित्न सफल भएका थिए। तर 13औं वसन्तको बाल्यकालमै जीवनको पर्दा खस्यो। बिहिबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा सचिनले अन्तिम सास फेरे। रोगले थलिएका सचिन पटक पटक अस्पताल भर्ना हुने गर्थे, तर आर्थिक अभावको कारण उनको उपचार कहिल्यै पूर्ण र प्रभावकारी हुन सकेन। पैसा नभएपछि उनलाई अस्पतालबाट घर फर्काउनुको विकल्प थिएन। 2 वर्षदेखि उनको स्वास्थ्यको बारेमा सामाजिक सञ्जालमा चर्चा हुँदै आएको थियो, जतिबेला उनी भाइरलकै शिखरमा थिए। उनका बुबा तेजेन्द्र परियारले छोराको उपचार खर्च भन्दै सामाजिक सञ्जाल मार्फत सहयोग मागिरहेका हुन्थे। देश विदेशबाट उनको उपचारको लागि रकम नउठेको पनि होइन, तर सङ्कलित रकमले उपचारमा खर्च गर्नुको सट्टा पैसा उठाउने युट्युबर व्यवस्थापनले ती रकम हिनामिना गरेका विषय बाहिर आइरहन्थ्यो। सचिनको उमेर अनुसार शारीरिक वृद्धि थिएन, कारण गम्भीर रोगको शिकार थिए। मस्तिष्कमा पानी जम्ने समस्या थियो। चिकित्सकका अनुसार उनलाई डायबिटिज इन्सिपिडसको भएको थियो। त्यो भनेको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्थ्यो। उनलाई 6 महिना अघि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको थियो। उपचार गराउँदा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो, तर उपचार खर्चको अभावमा पूर्ण रूपमा निको नहुँदै घर फर्काइयो। अहिले सोही समस्याकै उपचार भइरहेको समयमा उनलाई बचाउन सकिएन, किनकि निकै ढिला अस्पताल लगियो। यदि उनको नाममा उठेको चन्दा सही सदुपयोग भएर समयमै उपचार पाएको भए बाँच्न सक्ने थिए, चिकित्सकहरू भन्छन्। स्वार्थी युट्युबर, चन्दा हिनामिना गर्ने मध्यस्थकर्ता र आफ्नै बाबुको गैर जिम्मेवारीपूर्णका कारण उपचारमा सचिन वञ्चित भए। अन्तत बाँच्न सक्ने सम्भावना हुँदाहुँदै पनि उनी बाल्यकालमै धरती छोड्न उनलाई विवश बनाइयो। भाइरलको सुरुवात सचिनको जीवनको कथा गुल्मीको एउटा सानो गाउँबाट सुरु भयो। एउटा विपन्न दलित परिवारका थिए उनी। बाबुको किचकिचका कारण आमाले घर छोडेर हिँडेकी थिइन्। आमाको माया नपाएका सचिनको बाल्यकाल नै दुखै दुःखले भरिएको थियो। बाउ तेजेन्द्र परियारको दैनिक ज्यालादारी गरेर परिवार पाल्थे। सचिन बाटो बाटोमा गीत गाउँदै माग्थे। विक्रमसम्म 2077तिर 8-9 वर्षको हुँदा सचिनले गाउँको बाटोमा गाएको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। उनको मिठो स्वर र बोल्ने शैलीले युट्युब र टिकटकमा धमाल मचायो। उनको के छ हजुर, ठिक छ हजुर भन्ने डायलग र गीतका टुक्काहरू टिकटकमा ट्रेन्ड बने। सामाजिक सञ्जालको बढ्दो लोकप्रियतामा सचिनको गायन प्रतिभा फक्रँदै गयो। उनले बोलेका संवादहरू सोसल मिडियामा छिट्टै चर्चामा आए। फेसबुकको रिल्सदेखि टिकटकमा मानिसहरूले उनको शैलीमा संवाद दोहोर्याउँदै भिडियो लिपसिङ दिन थाले। गीत सङ्गीतका भिडियो अभिनयदेखि टेली श्रृङ्खलामा अभिनय गर्ने अवसर पाए। छोटो समयमै महानायक राजेश हमालसँग समेत अभिनय गर्ने अवसर पाए। बालगायिका कमला घिमिरे, करुणा राई, गोविन्द पौडेलको स्वर रहेको बरको छायाले बोलको गीतमा सचिनले राजेश हमालसँग अभिनय गरेका छन्। ओठ खोलेर बोलको गीतमा म्युजिक भिडियोमा सचिनले स्वर र अभिनय दिएका छन्, जुन गीत झन्डै 2 करोड पटक हेरिएको छ। सचिनको थेगो के छ हजुर भन्ने गीत नै बन्यो, जहाँ उनले चल्तीकी गायिका अस्मिता अधिकारीसँग स्वर मिसाउने मौका पाए। सचिन भाइरल र चर्चित बन्दै जाँदा प्रतिभाको फाइदा उठाउने होड चल्यो। युट्युबर र सङ्गीत निर्माताहरूले उनको प्रतिभा प्रयोग गरेर लाखौँ रुपियाँ कमाए। उनलाई अभिनय गराएर धेरैले लाखौँ डलर कमाए। सचिनलाई महोत्सवमा लगेर बिचौलियाले पैसा कुम्ल्याउँथे, तर उनलाई खाली हात फर्काइन्थ्यो। युट्युबमा लाइभ दोहोरीमा पनि भ्युज बटुल्ने साधन मात्र बनाइयो उनलाई। सामाजिक सञ्जालमा भाइरल हुँदा ताका कतिपयले सचिनप्रति अनावश्यक दबाव सिर्जना गरेर दुरुपयोग गरेको भन्दै आलोचना समेत हुने गर्थ्यो। उनका बुबा स्वयंले बिरामी सचिनमाथि व्यापक श्रम शोषण गरेको आरोप लागेको थियो। भाइरल सचिनको नाम बेचेर बुबा तेजेन्द्रले पैसा उठाउँथे, रात्रि क्लब र दोहोरीमा गएर पैसा उडाउँथे। ती भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमा देख्न सकिन्छ। सचिनको रोगी शरीरले धान्दा नधान्दै पनि कहिले दोहोरीमा पुर्याइयो, कहिले कहाँ कहिले कहाँ, हुँदा हुँदा धामी झाँक्री कहाँ लगेर उपचार गरेको भिडियो समेत भाइरल गराएर युट्युबरले डलर कमाए।
बाँचुन्जेल उनी नाचेको, हाँसेको, रोएको, बिरामी भएको, बाटोमा मागेर हिँडेको विषयलाई भाइरल कन्टेन्ट बनाइयो, डलर कमाउने के लागि। सचिन भाइरल हुँदा उनको कलालाई युट्युबर र गीत निर्माताले खुबै प्रयोग गरे। उनका गीत र अन्तर्वार्ताले युट्युबरलाई लाखौं भ्युज र डलर दिलायो। नाम र दाम कमाउने ती सबैका लागि सचिन मात्र एउटा साधन बने। तर जब उनी गम्भीर बिरामी भएर थलिए, उनलाई उपचारका लागि केही हजार रुपियाँसम्म कसैले दिएन। अबोध बालक सचिनलाई भाइरल बनाउने समाजले थकान र पीडा मात्र दियो। उनको शरीर र सपनाहरू भाइरलको रूपमा दुरुपयोग गरेर चुकाइयो। बाल प्रतिभाको बलि भयो। सचिन भाइरल भएपछि पढ्नबाट वञ्चित भए। उनको प्रतिभा दुरुपयोगमै समय खर्चियो। मलाई पढ्न मन छ, गाउन पनि मन छ, तर मलाई बिरामी हुँदा गाउन लगाउनुहुन्छ, एउटा अन्तर्वार्तामा सचिनले भनेका थिए। तर उनको यो पीडा कसैले सुनेन। समयसँगै नयाँ नयाँ भाइरल मानिसहरू जन्मिँदै गए, थपिँदै गए। सचिन बिस्तारै छायामा पर्न थाले। थोरै हात परिरहेको उनको कमाई पनि बन्द भयो। बाबु तेजेन्द्रले छोराको नाममा जम्मा भएको सहयोग रकम आफ्नै विलासिताका लागि दुरुपयोग गर्न छाडेनन्। अभिभावकको यस्तो गैर जिम्मेवारीले सचिनप्रतिको सहयोग र सहानुभूति क्रमशः घट्दै गयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फलत जीवनयापन गर्न सचिनलाई भिख मागेर ज्यान पाल्नुपर्ने बाध्यतामा समेत पुर्यायो। वर्ष दिन अघि काठमाडौँको बानियाटार स्थित महादेव खोला नजिक पैसा र खानेकुरा माग्दै हिँडेका उनी भेटिए। त्यो भिडियो अहिले पनि सामाजिक सञ्जालमा देख्न सकिन्छ। भिडियो देख्नेहरूले उनलाई गाली गरे। उनले मागेको भिडियोमा नाटकबाज, बाउजस्तै छोरो जस्ता अपमानजनक शब्दले कमेन्ट गर्दै खिल्ली उडाएका छन्। उनीप्रति दयाभाव कसैले साटेनन्। भाइरल बनाउन खप्पी समाजले सचिनलाई चाँडै चर्चामा ल्यायो, तर जब उनको स्वास्थ्य बिग्रियो, सहयोग गर्नेहरूको कमी देखियो। सुरु सुरुमा त राम्रै उपचारको रकम सङ्कलन भए, तर चन्दा रकम दुरुपयोग भएपछि उनलाई सहयोग गर्नेहरू क्रमशः घट्दै गएका थिए। उपचारका लागि सङ्कलित रकमको अपारदर्शिताकै कारण सचिनलाई सहयोग गर्नेहरू घट्दै गएका हुन्। अर्कोतर्फ सचिनको बुबा तेजेन्द्रको गैर जिम्मेवारीपनको कारण पनि उनीप्रति सहयोग र आस्था घटाउँदै लगेको थियो। पढ्ने र खेल्ने उमेरमा सचिनले भोकै, अपमान र पीडा सहनु पर्यो। बिरामी अवस्थामा समेत कार्यक्रममा गाउन बाध्य बनाइयो। कहिले माग्न जानु पर्यो, कहिले अपमान सहनु पर्यो, तनाव र पीडाले ग्रसित जीवन बिताउनु पर्यो। सयौं युट्युबरहरूले सचिनलाई केवल कन्टेन्टका रूपमा मात्र प्रयोग गरे। उनका गीत र अभिव्यक्ति अन्तर्वार्ताबाट लाखौं रुपियाँ डलर कमाउने उनीहरूले उपचारका लागि एक रुपियाँ पनि सहयोग गरेनन्। उल्टै उनकै नाम बेचेर चन्दा उठाएर आफैले खाए। जब सचिन संसार छोड्न बाध्य भए, तिनै युट्युबरहरू अस्पतालदेखि आर्यघाटसम्म लाइभ गरेर फेरि डलर कमाउनमै मस्त देखिएका छन्। सचिनको मृत्युमा पनि उनीहरूले केवल कन्टेन्ट र डलर देखे। सचिनले छोटो उमेरमै मरेर गए उनी, तर प्रश्न सँगै छोडेर गए। अबोधहरूलाई भाइरल बनाएर पैसा कमाउने र त्यसपछि उसलाई मर्न बाध्य बनाउने क्रम कहिलेसम्म चलिरहने हो?